वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
आमालाई
पुल्चनमा बट्टामा पनि लगाएको थिएँ।
होइन, हिजो बट्टामा लगाएको थियो एउटा।
बहिनीले नि माला बुन्छे, पछि भाइलाई बुन्छे होला हौ बहिनी।
नगर्नु त्यसो उक्किन्छ अहिले नानी।
उक्किन्छ बाबा, नगर। बुढा चाहिँ ननिकाल्नु। आएर पकाइदियो। ऊ फर्काउँदैछु। म फर्काउँदैछु। हिजो भन्दा अब आएको हो नि त। फुपूले पकाएको त्यसै मिठो हुन्छ नि।
খোয়া খোয়া। কালকে নিয়ে আসছিলাম না আমি বাড়ি থেকে, এরকম এই বাড়িতে আছে বলে ওইটা মাঙিয়ে নিয়ে আস।
होइन, रनको छेत्री भन्छ नि त। उनीहरूले चाहिँ राइफल चलाउँदैन नि त, चलाउन लाउँछन् अरूलाई।
तपाईँ पवित्र लाउनुहोस् न हौ, दाउराको इन्तजाम गर्नु भरे केटाले 5वटा दाउरा, 3वटा दाउरा, 8वटा दाउरा चाहिन्छ।
जसले घुरु घुरु त्यहाँ चढाउँछ नि त।
भाइ गाना गाइदियो त ढाका टोपी सिरैमा। ढाका टोपी सिरैमा।
बुवालाई त सबै दिनुपर्छ, घरमा सबै दियो भने मात्रै आनन्द। अलिकति चन्दन लगाइदिनु माथि त्यो भाइले, त्यसलाई पूजा गर्दा भाइले। हरि ओम अग्निमूर्धादि वह चतुष्पदे पृथिव्याय अपारोपेतागुं भौमाय नमः, भौम ब्राह्मणे नमो नमः। रातो खोलेर नमस्कार गर भाइ। धरणी गर्भ सम्भूतं विद्युत्कान्ति समाभं मारं हस्तं तं भौम आवाहयामि। भौम देवता प्रियन्तां सुरतसप्तकरजौ भव चढाइदिनु, त्यसैमा चढाइदिनु भाइ। अब बुधाय नमो आवाहन गर्न आवाहन समर्पयामि। ओम बुधाय भद्रिकाय नमः। आसनं समर्पयामि। आसन प्रस्तुत गरेर तयार। पञ्चबजारले पूजा गर्दा भाइ त्यहाँबाट।
चढाएको
अब यहाँ हरियो अक्षता छैन होला, रातै अक्षता
यो रातो अक्षर कम्ती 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 हो।
हरि ओम नमो नमः। ल भइहाल्यो।
ल
अब पान सुपारी यहाँ हरियो हजुरलाई हरियो
देब्रे हातले भने पान सुपारी
यता बुधभद्रिकाय नमो नमः। पान सुपारी दक्षिणा एउटा विशेष लगाइदियो भाइ।
पैसा पनि चाहियो, पैसा पनि दिनु। यसलाई नि एउटा तौलिया बाँध्न लगाएर कालो कपडा नराखौँ भनेर।
सकिहाल्छ, सब पूजा सकिहाल्छ, सब पूजा सकिहाल्छ। बाँडिहाल्यो।
जेठा छोराको माइलीलाई।
लगाइदिने एउटा गुरुलाई टिका लगाइदिने, अब ब्राह्मणलाई टिका लगाइदिने।
होइन पर्दैन त्यही
गएर बस्ने शाखाध्यायी शर्मणं स पौत्र के अरे हिमाल नाम हिमाल नाम कुमारस्य उपनयन संस्कार कर्मणि तस्य प्रतिकार प्राप्ति कामनाया अद्य परन्त कृत्यस कामाचार दोषाचार दोषार्थ प्राप्त्यार्थे स्वरूपमा भूत ब्राह्मणाय तुभ्यं वयं संप्रदध्महे तत्सत् नमः। अब प्रार्थना गर्न खोलिएर
बिचका
दण्ड बनाएको छ कि त? यिनीहरूले डन्ठा बनाइदिने बेलामा कताभन्दा केटालाई
गएर बस्छ
अब कहाँ लाउनु काका?
लगाइदियो। एउटा 10को नोट निकाल्नु, एउटामा राखेर उहाँ लगेर गुरुबालाई यहीँ राख्नु हाल्नु न, यो लगेर उसलाई टपरै चाहिँ चाहिँदैन नि,
कतै थाप्नु न एउटा यहीँ राख्दा पनि हुन्छ, कतै राख्नु पल्लोमा एउटा राख्नु, यतै ल्याएर राख्नु।
यतै ल्याएर राख्नु न।
ए गुरुलाई अब उहाँ लगेर दिनु न दुईजना।
सकिन्जेलसम्म बस्नु, सक्नु
यसो एउटा क्रुस लिएर यसो पानी समाइदिने। बृहस्पति देवता बास परिधाने विनियोग छोडिदिने।
त्यहाँ त के भन्छ चन्दनी लगाएर
अलिकति माथि ल, त्रिपिटक लाउनुपर्छ कि मृगचर्म छ।
मृगा चर्म ठुलो त हो यहाँ त
के भन्छ
मन्दिर कोठामा।
यहाँ तलको यता।
ओ राजेश, बुवा सुत्ने कोठामा
अरे यहाँ छ, यहाँ छ हजुर भाइ।
अलि
लगाइदियो छैन विनियोग गरेर अहिले होइन यहीँ होइन
यहाँ पछाडि यस्तै गर्ने होइन,
अलिकति मगाऊ दाजु। ब्रह्मदैवतानि नाना नाम गोत्रेभ्यो नाना नाम सर्वणेभ्यो ब्राह्मणेभ्यो दातव्यं श्रीनारायण तत्सत् नमः। छोडिदिने। प्रतिष्ठा पनि भन एउटा पैसा राखेर पूजा गरेर
त्यही चपरामा
एउटा
यो बस्छ बस्छ, यो दाहिने हातले समात,
धारणे
लगाइदियो। काका लु समाउनु है, यहाँ मैले लगाइदिइहालेँ। ल उठा यता।
दाहिने हात उठाएर, दाहिने हात उठाएर
देब्रे हातमा राख न, यता फर्किनु, हातमा चुरुक्क दाहिने हातमा हातै चुरुक्क
खेल्ने रहेछ ए।
हातमा ल उता फर्क।
मृग चर्म कता छ है?
मृगा चर्म यहीँ छ,
भिडियो गरिहालौँ।
पानी
पानी
राम्रो भएको छ, धन्यवाद।
होइन चाहिन्छ। अब एक फन्को घुमेर आइज त।
होइन यता
यहीँ जग्गे चाहिँ घुम्न।
सुनथाली छैन क्यार? सुनथाली आएन।
यहाँ कहाँ देख्दै थियौँ नि? हो यहाँ।
त्यो चाहिँ ऊ हातमा, ऊ चाहिँ यहाँ हातमा।
हजुर यसो
अहिलेलाई
उठा आफै यसो गर,
यसो माथितिर फेरि ओम ज्योवः फेरि लगाइदिनु।
अझ फ्याँक्न भनेको फेरि अर्कोपल्ट
फेरि पानी, त्यही पानी फ्याँक्नु ल।
ओम महाज्योवः पुरुषस्य भोजनः देवसतिरिव मातरः।
नचुहोस् है, अलिक डह्रो पारेर उठ्नु। ल अर्कोपल्ट
फेरि ओम
अलिक एकछिन एकछिन भन्दै त्यो नमस्ते।
यथा। तेस्रोचोटि भयो।
गरिसकिहाल्यो नि, फ्याँकिहाल्यो भयो।
तेस्रोचोटि भइसकेपछि अब सूर्य दर्शन गराइदिने।
यसो देखाइदिनु सूर्य काकाले।
उठेर नि लु
उठ उभि,
उभिएर
कहाँबाट देखिन्छ मन्त्रदान गर्ने तयार गर।
तपाईँले उठ्नु।
अब अन्धार
चामल हाल्नु पऱ्यो तपाईँले।
उहाँ गएर हेर्ने।
के छ बुहारीलाई सोध्नु,
अब हृदय लम्बा नै विनियोग है हजुर भाइ।
तपाईँले हृदयमा हात लगाइदिनु पऱ्यो।
यसो पानी समाउनु त पहिला पानी विनियोग छ। ओम वै मन्त्रस्य प्रजापति देवता हृदय लम्बा नै विनियोग नछोडिदिनु।
होइन उनले गर्छ। पानी समाई छोडिदिनु। अब
खोइ चामल कहाँ छ?
अब मम प्रति हृदयमा ओम ददा नाम के हो अरे?
चामलको टिन
हात बुढी औँलीको माथि दाहिने ल को नाम माथि तेरो नाम के हो भनेर सोध्नु पऱ्यो।
अमुक शर्मा हम भन्नु पर्यो।
तैँले भन्नु पऱ्यो, तेरो नाम भन्नु पऱ्यो नि। शर्मा मात्रै होइन, तेरो नाम के हो? ओ हिमाल शर्मा हुँ भन्नु पऱ्यो।
अब कस्य ब्रह्मचार्य असि
के ब्रह्मचार्य लिन्छस् अहिले?
भवतः।
भव त भन्ने त्यो
अब यसो पानी समाउनु ल फेरि।
जन
ओम विनियोग। ल अब उठेर पूर्व फर्केर नमस्कार गर्ने खुलिएर प्रजापतये त्वा परि पूर्व फर्किने र नमस्कार गर्ने ल। ओम प्रजापते त्वा परिददामि। परि ददामि। पश्चिम फर्किने, पश्चिम फर्केर नमस्कार।
त्यो होइन हौ, त्यहाँ बाल्ने छोरा, त्यहाँ छोडा।
ओम हरिभ्य परिददामि। उत्तर फर्किने। ओम ध्यावामि।
एकपल्ट अर्को ओम माधवाय नमः, ओम नारायणाय नमः। हात जोड्छु भयो त्यो यता फ्याँकिदिनु।
टिका लगाइ मा दिवा सुसुप्ता गुरुले भन्नुभयो न सपना नि म दिउँसो सुत्दिनँ भनेको छ नि, दिउँसो सुत्न पाइएन नि।
दिउँसो सुत्नु हुँदैन।
अब बाचम यच्छ भनेको मान्ने अरे, यच्छामी मान्छु भन्नु। अब संविधामाधि केही कुरो गराउनु हो भने गर्ने गर्छु भन्नु। आदधानी। अब सोध्ने फेरि अपोसाना कुमारले भने अस्नानी।
अस्नानी
ल अब के गर्नु? मन्त्रदान। मन्त्रदान गरौँ हजुरलाई।
2081 साल चैत्र 3 गते
झर्के थाल त छन् होला भित्र, तर खै
प्रात 10:20 अन्तर्गतको मन्त्रदान गरौँ।
गरौँ।
ब्राह्मणहरू ठिक,
तयारी
सङ्ख्या घन्टे
तयारी एकदम तयारी
कन्या केटीहरू।
तयारी
अब हामी मन्त्रदान गरौँ त।
गरौँ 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 सुरु गरौँ।
लो अब मन्त्रदान गर्ने बेलामा आचमन गराउनु पऱ्यो, अस्ति लेखिया मन्त्र निकाल्नु पऱ्यो। नभए
नेउपाने गुरु मानवाय नमः स्वाहा। मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि।
नारायण आयो
हजुर शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिः
त्यहाँ खाइहाल्छु रुखको। केशवाय नमः, ओम नारायणाय नमः, ओम माधवाय नमः, गोविन्दाय नमः। हात फेर्नु लु फेरि अलि ओढाइदिनु। देवस्य धीमहि।
आचमन गर्ने फेरि
लोरो टेक्दै जा।
अब हामी त यिनी आमाहरूकै काम हो।
आमा भाइले मजाले उभिरहेछ है।
चलाए पनि केही हुँदैन।
दाजुले भन्नुभएको छ अहिले ननिकाल्नु।
किन? त्यो भएपछि
दाजुले तामाको भएर चाहिँ ल्याउनु होला।
को मधुले?
त्यो लुगा सबै झोलामा हुनुपर्छ त्यो।
मामा आउनु भयो। पारे जनाइहाल।
खोइ हामीले लायौँ न है। खोइ टिका।
विशाल तैँले भर्ने होइन, उभिन्छ ल ऊ चाहिँ।
आमा भर्नु आमा।
तपाईँ
तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि
अहिले बेला भएको छैन।
तत्सवितुर्वरेण्यं।
अब मामी
खोइ अगाडि छोडिदिनु त।
भवती भिक्षान्देही एकचोटि मात्रै, भवती भिक्षान्देही, भवती भिक्षान्देही भन्नु छ।
भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
साइडबाट दिनु, साइडबाट।
भर्गो देवस्य धीमहि।
साइडबाट दिनु ल।
भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
साह्रो पर्छ मामालाई, साह्रो पर्छ।
भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
रामको पनि माया श्यामको पनि माया, रामको पनि माया श्यामको पनि माया। यो अधुरो जीवन दुई दिनको घाम छाया, यो अधुरो जीवन दुई दिनको घाम छाया। रामको पनि माया श्यामको पनि माया, रामको पनि माया श्यामको पनि माया। यो अधुरो जीवन दुई दिनको घाम छाया, यो अधुरो जीवन दुई दिनको घाम छाया। ईश्वर जानी राम नाम जपे पाइन्छ परम धाम। ईश्वर जानी राम नाम जपे पाइन्छ परम धाम। यो मनमा राखी प्रभुलाई सम्झे पाइन्छ वरदान। यो मनमा राखी प्रभुलाई सम्झे पाइन्छ वरदान। रामको पनि माया श्यामको पनि माया, रामको पनि माया श्यामको पनि माया। यो अधुरो जीवन दुई दिनको घाम छाया, यो अधुरो जीवन दुई दिनको घाम छाया। आउन हरि माया गरी हामीलाई लैजाउन, आउन हरि माया गरी हामीलाई लैजाउन। यो भवसागर पार लगाई हामीलाई लैजाउन। यो भवसागर पार लगाई हामीलाई लैजाउन। रामको पनि माया श्यामको पनि माया, रामको पनि माया श्यामको पनि माया। यो अधुरो जीवन दुई दिनको घाम छाया, यो अधुरो जीवन दुई दिनको घाम छाया। आउन हे भक्तजन हो, बसौँ है शान्ति भई। आउन हे भक्तजन हो, बसौँ है शान्ति भई। प्रभुलाई सम्झी राम नाम जपौँ सबैले रमाई। प्रभुलाई सम्झी राम नाम जपौँ सबैले रमाई। रामको पनि माया श्यामको पनि माया, रामको पनि माया श्यामको पनि माया। यो अधुरो जीवन दुई दिनको घाम छाया, यो अधुरो जीवन दुई दिनको घाम
एकैचोटि अरे।
राधा राधा राधा। चोरिसक्यो मेरो यो सिधा मन, चोरिसक्यो मेरो यो सिधा मन। राधा रमन हरि राधा रमन, राधा रमन हरि राधा रमन। चोरिसक्यो मेरो यो सिधा मन, चोरिसक्यो मेरो यो सिधा मन। राधा रमन हरि राधा रमन, राधा रमन हरि राधा रमन। जमुना जलमा तिमी श्याम जमुना जलमा तिमी श्याम गाडी चढाउँदै दिन बिताउँथ्यौ, गाडी चढाउँदै दिन बिताउँथ्यौ, कहिले बिछोड हुन्थ्यो कहिले मिलन, कहिले बिछोड हुन्थ्यो कहिले मिलन। राधा रमन हरि राधा रमन, राधा रमन हरि राधा रमन। परम पूजनीय परम वन्दनीय श्री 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 1008 अनन्त श्री विभूषित श्रद्धेय बाल सन्तजी महाराजको आगमन भइसकेको छ। श्रद्धेय भक्तजन, गोकुलका गोविन्द गोपीका गोपाला, गोकुलका गोविन्द गोपीका गोपाला, यशोमती माता मदन गोपाला, यशोमती माता मदन गोपाला, श्यामल रूप छ तेरो नयन, श्यामल रूप छ तेरो नयन। राधा रमन हरि राधा रमन, राधा रमन हरि राधा रमन, चोरी सक्यो मेरो यो सीतामन। परम पूजनीय परम वन्दनीय विभूति श्री बाल सन्तजी महाराज की, सद्गुरु महाराज की। गोकुलका गोविन्द गोपीका गोपाला,
त्यसलाई उतापट्टि राख्न हो।
लक्ष्मी
जरू ऊ त्यहाँ माथि राख्छ।
लक्ष्मी अहोरात्रे पार्श्वे नक्षत्राणि सरलोकं मयि खानः। ल यहाँ पनि ढोगिदिनु। शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु विषय नमस्तस्यै नमस्तस्यै नमो नमः। अर्को फुलले नमस्कार ल। ओम नमश्चण्डिकायै मार्कण्डेय उवाच। ओम यत्प्रियं परमं लोके सर्वरक्षा परं नृणां चिराख्यातं तन्मे ब्रूहि पितामह।
खै भनेको त भएन। ए त्यो उयो चाहिँ झिकिदिनु न, उयो माइली गाईको।
नमस्कार। वस्तेन ईशतगुं घसगुं वा अस्मिन् गो पतौ स्यातववीर्यजमा।
हरि ओम तस्य श्री परमात्मने द्वारा हवनं कारयिष्ये।
हेर्न भाइको
छोडिदिई बक्सनु होला। हरि ओम तस्य श्री परमात्मने नमः।
ल एकछिन ल, एकछिन ल।
हरि ओम देवीर्द्वारा इन्द्रं
ओ आयुष्मान भव।
अब यो पूजा गरेपछि हिरण्य गर्भ तैँले अगाडि बाले पनि भन्छ यहाँ
ओम देव्यै स्वाहा।
त्यो हिरण्य गर्भ
ओम शरणागत दीनार्थ परित्राण परायण सर्वशार्थे देवी नारायण वै नारायण नमोस्तुते।
विवाह।
ओम देव्यै स्वाहा। हरि ओम ऐं ह्रीं क्लीं चामुण्डाय ओम ओम
एउटा यो लिएरै जाँदा भयो नि, यो लिएरै जाँदा भयो नि त। यसो यी राखिहाल्नुहोस् एउटा, होइन पहिले गणेशलाई
देवी स्वाहा, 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 देवी।
शिवजीलाई।
अग्नये स्वाहा, ओम ब्रह्मणे स्वाहा, ओम छन्दोभ्यः स्वाहा, ओम ब्रह्मणे स्वाहा, ओम छन्दोभ्यः स्वाहा, ओम दिग्भ्यो स्वाहा, ओम दिग्भ्यो स्वाहा, ओम चतुर्थे स्वाहा, ओम प्रजापते
हामी लाग्यौँ है। होइन, ए अँ घरमा कोही छैन। ए ल ल।
एक नम्बर कलश। हरि ओम। एक नम्बर पानी सामान कुश लिएर ओम छोडिदिने नमस्कार। ओम ल अब 3 नम्बरमा गएर पानी सामान फुल राखेर प्रजापति ऋषि यजुरापो देवता अभिषेक कर्मणे उदग्रहणे विनियोग। छोडिदिने नमस्कार। ल अब 4 नम्बरमा ओम पानी सामान ल
हरि ओम कुलदेवाय नमः स्वाहा।
राखिदिने। 5 नम्बरमा पानी समाउने ओम छोडिदिने नमस्कार। 6 नम्बरमा गएर पानी समाउने प्रजापति देवता अभिषेकार्थमा उदग्रहणे विनियोग। छोडिदिने नमस्कार। खोलेर नमस्कार। ओम अब यतापट्टिबाट छोडिदिने है। अब आचमन गर्ने फेरि।
कृताः देवाजनन्तं अनावृतं गुरुगं पदं
भयो भने दाहिने हात उठाउनु।
ॐ रमा सहित सत्यनारायणाभ्यां नमः स्वाहा। ॐ सत्यनारायणाभ्यां नमः स्वाहा।
ओम जन्यपते मन्त्रस्य जन्यपते लिङ्गोत देवता जन्यपवित्र धारणे विनियोगः।
तस्य श्री परमात्मने नमः। ॐ ग्रामादि देवता गरमकाली देव्यै नमः स्वाहा।
ल हात उठाऊ। जन्योपवीतं परमं पवित्रं प्रजापतेर्यः आयुष्यमम्यं प्रतिमुञ्च शुद्धं जन्योपवीतं बलमस्तु तेजः।
ॐ गरम मैदान काली देव्यै नमः स्वाहा। ॐ तुलसी दामोदराभ्यां नमः स्वाहा। ॐ तुलसी देव रूपां च रङ्गरूपां च मङ्गलीं भवं मिश्रपदं तुभ्यं अर्पयामि हरिप्रियम्। ॐ तुलसी देव्यै नमः स्वाहा। ॐ तुलसी दामोदराभ्यां नमः स्वाहा। ॐ तुलसी दामोदराभ्यां नमः स्वाहा। हरि ओम स्वाहा। ॐ अरिष्टविनाशिन्यै नमः स्वाहा। ॐ चण्डै नमः स्वाहा। ॐ देवराज्यै नमः स्वाहा।
तुलसीलाई राखिदिए त फुल।
ॐ देवाधिदेवाय नमः स्वाहा। ॐ भूमिदेवाय नमः स्वाहा। ग्रामदेवाय नमः स्वाहा।
ओम यशसा इति मन्त्रस्य ऋषेः चन्द्रदेवता देवताः उत्तरीय वस्त्रधारणे विनियोग छोडिदिने नमस्कार गरिदिएर।
ॐ स्वर्गेन्द्राय नमः स्वाहा। पातलवासिकेभ्यो नमः स्वाहा। मित्रलोकपालाय नमः स्वाहा। ॐ मान्धात्रे नमः स्वाहा। ॐ तीर्थराजाय नमः स्वाहा।
ओम यशसा माद्यावः पृथिवीः यसै यसो भगश्च महाभिन्दत्यः सोमा प्रतिपद्यमानः।
ॐ व्रतराजाय नमः स्वाहा। ॐ नक्षत्रेभ्यो नमः स्वाहा। ॐ देवेभ्यो नमः स्वाहा। ॐ इदं वायुभ्यो नमः स्वाहा। ॐ इदं कर्णेभ्यो नमः स्वाहा।
एउटा कपडामा राख्नु
इदं वाजेभ्यो नमः स्वाहा। ॐ टाङ्किङ नक्षत्राभ्यो नमः स्वाहा।
ल भइगयो।
ॐ सुखिनन्दा देवाय नमः स्वाहा।
अब फेरि छोडिदिनु।
ॐ देवाय नमः स्वाहा। ॐ अत्र स्थापित देवी देवता श्रीमन्नारायणाय नमः स्वाहा।
अब नमस्कार गरेर फेरि ओम आहाद्याः पृथिवीः श्रद्धैः मेधाैः भगेन सह।
ॐ कलश देवताभ्यो नमः स्वाहा। ॐ नमः स्वाहा। सूर्यादि देवताभ्यो नमः स्वाहा।
फेरि एक फेरि
ॐ
कति राम्रो त्यो वृन्दावन सलल बगेकी यमुना। कति राम्रो त्यो वृन्दावन सलल बगेकी यमुना। उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ र। उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ र। वृन्दावनको झिलिमिली कृष्णजीको दर्शन, कृष्णजीको दर्शन गर्ने पापी पनि तर्छन्। वृन्दावनको झिलिमिली कृष्णजीको दर्शन, कृष्णजीको दर्शन गर्ने पापी पनि तर्छन्। कति राम्रो त्यो वृन्दावन सलल बगेकी यमुना। उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ र। पहिलो दर्शन बिहारीको पछि रङ्गनाथ, यमुनामा स्नान गर्नु गर्नु भक्ति साथ। पहिलो दर्शन बिहारीको पछि रङ्गनाथ, यमुनामा स्नान गर्नु।
पनि खानेको पनि टुङ्गो हुँदैन, समयमा खाना पनि पाइँदैन। अब कन्दमूलहरू खाएर बस्नुपर्ने हुन्छ, अनि पानी मात्रै पिएर पनि कोही बेला बस्नुपर्ने हुन्छ। अब भनेको कुरो पूर्ण हुन सक्दैन, धेरै दुःख हुन्छ।
हरि ओम एको देवा पुरुष सर्वाः जातः सर्वगर्भे सद्यो जातः सर्वेभ्यो देवेभ्यो नमः स्वाहा।
अब त्यो धेरै दुःख आइपर्ने हुनाले गर्दाखेरि तिमी जङ्गलमा जाने, वनमा जाने कुरा नगर, जस्तो छ जे छ हाम्रै घरमा बसौँ, हाम्रै घरमा अहिलेसम्म चलेको छ, चलेर बसेर गरौँ है भनेर फेरि पिताले भन्नुहुन्छ।
सर्व होम पूर्णार्थेभ्यो नमः स्वाहा। ॐ पञ्चपाण्डवेभ्यो नमः स्वाहा। ॐ भीमसेनाय नमः स्वाहा। ॐ वीरसेनाय नमः स्वाहा। ॐ वीरसेनाय तथा नमः पितामहेभ्यो तथा नमः प्रपितामहेभ्यो तथा नमः।
पिताले त्यति भनिसके पछाडि फेरि कुमार के भन्छन् त भन्दाखेरि, हे पिता, हे माता, अब 10 कुल अगाडिदेखि अनि 10 कुल पछाडिसम्म जम्मा 21 कुलको उद्धार गर्नेछु।
नमः स्वाहा। ॐ वैश्वानराय नमः स्वाहा। ॐ वैश्वानराय नमः स्वाहा।
म जङ्गलमा गएर, वनमा गएर सरस्वती नदीका किनारमा बसेर अनि विद्या आर्जन गरेर आउँछु, गुरुको सेवा गर्छु, कन्दमूल मात्र खाएर म विद्या आर्जन गर्छु।
ॐ वैश्वानराय नमः स्वाहा। ॐ आकाशयानि लिङ्गानि यानि लिङ्गानि भूतानि पातालयानि लिङ्गानि सर्वलिङ्गानि सर्वलिङ्गाय नमः स्वाहा। आकाशयानि तीर्थानि यानि तीर्थानि भूतानि पातालयानि तीर्थानि सर्वतीर्थानि सर्वतीर्थाय नमः स्वाहा।
अनि धेरै विद्या आर्जन गरिसके पछाडि म पूर्ण ज्ञाता हुन्छु।
आकाशे सर्वे देवाय सन्ति भूतानि पाताले भूतानि सर्वदेव नमस्तुते स्वाहा।
ज्ञाता भइसके पछाडि अनि माताको पनि सेवा गर्छु, पिताको पनि सेवा गर्छु, अनि सम्पूर्ण गाउँको पनि सेवा गर्छु।
ॐ पानी समय राख्नु ल। ॐ आवृत्तिना प्रजापति रेखी अग्निपाद सूर्यदेवता विनियोग भूस्वाहिदम अग्नि प्रोक्षण पात्रे क्षिपेतः।
मलाई जानेबाट नरोक्नुहोस् है भनेर फेरि कुमारले भन्छन्। कुमारले त्यति भनिसके पछाडि माता भन्नुहुन्छ, हे पुत्र, अब देशान्तरमा गइसके पछाडि देशान्तरमा अनेक प्रकारका चोरहरू लाग्छन्, बाघहरू लाग्छन्, भालुहरू लाग्छन्, अनेक दारुण बाघमा पो परिन्छ कि कतै बस्नेको पनि ठेगान हुँदैन, खानेको पनि ठेगान हुँदैन, विद्या आर्जन गर्नेको पनि ठेगान हुँदैन।
ॐ भुवसहितं वायवे नमः प्रोक्षण पात्रमे। ॐ तस्वाहिदं सूर्याय नमः प्रोक्षण पात्रे क्षिपेतः। फेरि पानी समय बस्नु है। तन्नो अग्निदेव वरुण देवता देवता विनियोग छोड्दिने। तन्नो अग्नि वरुण सूर्यदेव ओम प्रोक्षण पात्रे क्षिपेतः।
त्यस कारणले गर्दाखेरि तिमी वनमा जाने कुरा नगर भनेर माताले भनिसके पछाडि पिता भन्नुहुन्छ, हे पुत्र, अब वनमा गइसके पछाडि धेरै भयानक ठुला ठुला चिजहरूको, जङ्गली जन्तुहरूको, जङ्गली जनावरहरूको आक्रमण गर्न सक्छ, अब सिंहले आक्रमण गर्न सक्छ, बाघले आक्रमण गर्न सक्छ, हात्तीले आक्रमण गर्न सक्छ, गैँडाले आक्रमण गर्न सक्छ, अनेक प्रकारका वन्य जन्तुहरूले आक्रमण गर्न सक्छन्।
फेरि पानी समय तन्नो अग्निदेव वरुण देवता विष्णु प्रसाद विनियोग तन्नो अग्नि नमो वाचन नमः स्वाहा वासो यस्तरी नमः स्वाहा। ओम अग्निवरुणाभ्यां नमः स्वाहा। ओम अग्निवरुणाभ्यां नमः स्वाहा। ओम अग्निवरुणाभ्यां नमः स्वाहा। प्रोक्षण पात्र फेरि पानी समय बक्सने। ओम तत्र औत्तमिने देवता पासनं विनियोगः छोडिदिने।
त्यसले गर्दा तिमी वनमा जाने कुरा नगर है। अझै अरू कुरा के भनौँ भने वनमा गइसकेपछि त चोर लाग्छ, डाका लाग्छ।
स्वाहा नमः फेरि पानी
अब त्यो लागिसके पछाडि अत्यन्तै तिमीलाई पीडा हुन्छ।
छोडिदिने। ओम प्रजापति नमः अग्नय इदम् अग्नय संविधे पासनं एवं सामान्यार्थे नानादेवतानां भवनं च कुर्यात्।
त्यस कारणले गर्दा तिमी जङ्गलमा जाने कुरा नगर, वनमा जाने कुरा नगर भनिसके पछाडि फेरि कुमार भन्छन्, हे पिता, हे माता, म ब्राह्मणको वशमा हुन्छु, गुरुजनको वशमा हुन्छु, गुरुजनहरू मेरा साथमा हुनुहुन्छ, ब्राह्मण गुरुहरू मेरा साथमा हुनुहुन्छ, अनि गुरुजनहरू बसेको जहाँ बस्नुभएको छ त्यहीँ बस्छु, जहाँ सरस्वती नदी बगेकी छन् त्यहीँ बस्छु, त्यहीँ जान्छु, त्यहीँ स्नान गर्छु, त्यहीँ गुरुको आश्रम छ, त्यही गुरुको आश्रममा गएर म विद्या आर्जन गर्छु। मलाई नरोक्नुहोस्, मलाई नरोक्नुहोस्। म पूर्ण विद्याको आर्जन गरिसके पछाडि म पूर्ण पछाडि फर्केर आएर सम्पूर्ण लोकको 21 कुललाई पनि अब रक्षा गर्नेछु अनि सम्पूर्ण पितृहरूको पनि उद्धार गर्नेछु भनिसके पछाडि फेरि पिता भन्नुहुन्छ, आफ्नो आत्मा स्वरूप मानेर अनि आफ्नो लालन पालन हामीले गऱ्यौँ।
अथेयः करिष्यमाणः पूजायज्ञकर्मणि सङ्कल्पसिद्ध्यर्थं सावित्रीदेवतानां नाम पूजनं च करिष्ये।
अब यो समयसम्म तिमीलाई जन्म दियौँ, हुर्कायौँ, बढायौँ, यो समयसम्म आइसके पछाडि अनेक कष्टहरू तिम्री आमाले भोगेकी छन्।
छोडिदिने। ओम अग्नेय सुबधाराय स्वविषाय देव
त्यसले गर्दाखेरि तिमी वनलाई त्याग, वनमा जाने कुरालाई त्याग, वनमा जाने कुरा नगर भनिसके पछाडि फेरि माता भन्नुहुन्छ, हे पुत्र, अब तिमीलाई मैले 10 महिनासम्म गर्भमा धारण गरेँ, कति भोक लाग्यो होला, कति प्यास लाग्यो होला, कति तिर्खा लाग्यो होला, कति कष्ट पऱ्यो होला तिमीलाई मैले मेरो गर्भमा धारण गर्दा।
विधेम। अब अतिथि संकल्पसिद्धिरस्तु पूर्णाहुति होमयिष्ये। अहिले पूर्णाहुति
अब त्यति गर्दा पनि तिमी देशान्तर जान्छु भन्छौ भने मैले के गर्नु, मेरो के कति होला? अब म तिमीलाई कसरी टार्न सक्छु होला त, तिमीलाई कसरी बिर्सन सक्छु होला त? मलाई जङ्गलमा जाने, वनमा जाने यी कुराहरू सबै छोड्यो है भनिसके पछाडि फेरि पिता भन्नुहुन्छ, हे पुत्र, अब आफ्नो माता पिता र गुरुजनहरूलाई, बान्धवहरूलाई अनि सबै कुरा नराम्रो नमान, नराम्रो नसम्झ, अनि सम्पूर्ण कुराहरू हृदयमा राखेर ती भोकहरू, ती प्यासहरू, ती विद्याहरू सम्पूर्णलाई छोडेर तिमी जङ्गलमा जाने कुरा नगर है भनेर भनिसके पछाडि अब फेरि आचार्य भन्नुहुन्छ, हे कुमार, अब हे माता पितालाई यस्तो कष्ट दिएर तिमीले पितृको कसरी आशीर्वाद दिन्छौ होला त? तिमीले पितृको आशीर्वाद यस्तो कर्मले गर्न दिन सक्दैनौ। दिन नसकिसके पछाडि तिम्रा गङ्गा समान भनेका तिम्रा पिता हुन्, अब माता गङ्गा समान भनेका तिम्रा माताजी हुन्, अब तीर्थहरू जानेका तिनै माता पिता आचार्य गुरुजनहरू हुन्। त्यस कारणले गर्दा तिमी कहीँ पनि जाने कुरा नगर, जङ्गलमा जाने कुरा नगर, वनमा जाने कुरा नगर। कारणले गर्दा तिमी कुनै पनि कुरालाई आफ्नो हृदयमा हृदयङ्गम गरेर जहाँ आफ्ना माताले पिताको आज्ञा हुन्छ अनि गुरुको जहाँ आज्ञा हुन्छ त्यहीँ गएर विद्या आर्जन गर, तिमी ठुला मान्छे बन्नेछौ। त्यस कारणले दुई मत छैन। त्यस कारणले गर्दाखेरि तिमी वनमा जाने कुरा नगर है, घर छोड्ने कुरा नगर भनेर आचार्यले सम्झाइसके पछाडि फेरि बटुक भन्छन्, कुमार भन्छन्, हे गुरु, हे माता, हे पिता, म अवश्य पनि जङ्गलमा जानेछु, म घरमा बस्ने छैन। म अहिले यो समय भएको छ र म देशान्तर गएर सम्पूर्ण विद्याहरूलाई आर्जन गरेर विद्याको शास्त्रको ज्ञान आज्ञा गरेर अध्ययन गरेर म घर फर्केर तपाईँहरूको म सेवा गर्नेछु अनि तपाईँहरू सम्पूर्ण पितृहरूलाई उद्धार गर्नेछु भन्ने सम्मका कथाहरू देशान्तरले भनेको छ। र अब बटुकले पनि एक फन्को यो बोकेर देशान्तर गएर आउने बाचा गर्दै गर्दै यसलाई टेक्ने,
लौरो टेक्ने सेउली काँधा
हो त्यसरी नै जाउँ।
जाने, मेरो कर्तव्य पुरा भयो कि बाँकी छ?
ए पर्दैन, किन भाग्नु?
ओम स्वस्ति न इन्द्र वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु।
ए तिम्रो
अघि विनियोग चाहिँ गरेँ कि बुझाउ जलकुण्डमा गएर
आउँदैन बाँड्न।
हजुर, केही छ त्यहाँ भर्खर टिका लाउन सुरु हुन आँट्यो।
के फोटोकपी पेपर? ल ल।
सेफ्टीको लागि दिन्छु कि अनि
यता बस्नु।
कमलभूतनया मुख पङ्कजे वसतु ते कमलाकरपदे वसतु ते मतं कमलाग्रज प्रतिदिनं हृदया कमलापति।
टावेल ल्याइदिनु न एउटा टावेल, त्यो अहिले कपडा बिग्रिन्छ।
राम्रो पढ्नु, भाग्य नानी।
जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा
खै पुष्प ल्याउनु, पुष्प ल्याउनु, ल्याउनु आउँछ।
यो बोक्नु त म पनि लगाइदिइहाल्छु।
आमाको धेरै पढ्नु, ज्ञानी मान्छे बन्नु है।
अक्षता अलिकति बनाऊ।
थोरै यता छोडिदिनु, थोरै अगाडि।
खै त्यो चाहिन्थ्यो नि हौ,
कपडामा
यो टाक्नु खै खै खै
अक्षता उता लिन जानुभएको
भयो।
म यहाँ दिन्छु, यता चढाउने।
लगिहाल्नु त उतो भिन्नै राख, अलिकति नचढाएको प्रसाद मात्रै। होइन, म यहाँ पढ्दै थिएँ, भन्दै थिएँ। ब्रह्मण ब्राह्मणो ब्रह्म वर्चसो जाय मारते नारायण
ल ल।
देवलोकेषु सदा देवी सदा सुखी धर्म
अब तेरो साथी
होइन, अहिले त
तरै पनि टिका लगाएको त निकाल्नु पर्यो नि त। हात जान्छ, कसको हात गयो गयो। त्यही त।
आशीर्वाद हो। यहाँका झोलाले चाहिँ गएर काम
हे कृष्ण मलाई मिठो बन्सी सुनाइदेऊ न, तिमीलाई मात्रै होइन त्रिलोकै थर्काइदेऊला। हे कृष्ण मलाई मिठो बन्सी सुनाइदेऊ न, तिमीलाई मात्रै होइन त्रिलोकै थर्काइदेऊला।
कृष्ण। कसरी बंसीले त्रिलोकै थर्काइदिन्छौ, तपस्वी ज्ञानीको आसन डगाइदिन्छौ। कसरी बंसीले त्रिलोकै थर्काइदिन्छौ, तपस्वी ज्ञानीको आसन डगाइदिन्छौ। हे कृष्ण मलाई मिठो बंसी सुनाइदेऊ न, तिमीलाई मात्रै होइन त्रिलोकै थर्काइदिउला। हे कृष्ण। बंसीको महिमा बुझ्दैनौ तिमी राधा, योगी र ध्यानीको ध्यानमा पार्छ बाधा। बंसीको महिमा बुझ्दैनौ तिमी राधा, योगी र ध्यानीको ध्यानमा पार्छ बाधा। हे कृष्ण मलाई मिठो बंसी सुनाइदेऊ न, तिमीलाई मात्रै होइन त्रिलोकै थर्काइदिउला। हे कृष्ण। बाँसका टुक्राको महिमा के पो हुन्छ, हामीले सिवाय अरूले कहाँ सुन्छ। बाँसका टुक्राको महिमा के पो हुन्छ, हामीले सिवाय अरूले कहाँ सुन्छ। हे कृष्ण मलाई मिठो बंसी सुनाइदेऊ न, तिमीलाई मात्रै होइन त्रिलोकै थर्काइदिउला। हे कृष्ण। इन्द्रादि देवता सबको सेखी झर्छ, ब्रह्मादि त्रिदेवा मोहित यसले पार्छ। इन्द्रादि देवता सबको सेखी झर्छ, ब्रह्मादि त्रिदेवा मोहित यसले पार्छ। हे कृष्ण मलाई मिठो बंसी सुनाइदेऊ न, तिमीलाई मात्रै होइन त्रिलोकै थर्काइदिउला। हे कृष्ण। सुरिलो तानाको मोहिनी कस्तो राजा, सुनेर यी कुरा चकित भए आज। सुरिलो तानाको मोहिनी कस्तो राजा, सुनेर यी कुरा चकित भए आज। हे कृष्ण मलाई मिठो बंसी सुनाइदेऊ न, तिमीलाई मात्रै होइन त्रिलोकै थर्काइदेऊला। हे कृष्ण। हे प्यारी यसैले गोपिनी डाकी ल्याउँछ, जसले यो सुन्छ तुरुन्त यहाँ आउँछ। हे प्यारी यसैले गोपिनी डाकी ल्याउँछ, जसले यो सुन्छ तुरुन्त यहाँ आउँछ। हे कृष्ण मलाई मिठो बंसी सुनाइदेऊ न, तिमीलाई मात्रै होइन त्रिलोकै थर्काइदिउला। तिमीलाई मात्रै होइन त्रिलोकै थर्काइदिउला। तिमीलाई मात्रै होइन त्रिलोकै थर्काइदिउला। हे कृष्ण मलाई मिठो बंसी सुनाइदेऊ न, तिमीलाई मात्रै होइन त्रिलोकै थर्काइदिउला। हे कृष्ण मलाई मिठो बंसी सुनाइदेऊ न, तिमीलाई मात्रै होइन त्रिलोकै थर्काइदिउला। हे कृष्ण। कसरी बंसीले त्रिलोकै थर्काइदिन्छौ, तपस्वी ज्ञानीको आशा।
माथि माथि कैलाशमा डमरू बजाउनेलाई, अकेलामा सात खण्डको दीप सजाउनेलाई, भनिदिनु है भनिदिनु तिम्रो भक्त रुँदैछ उसलाई त दुःख हुँदैछ। भनिदिनु है भनिदिनु तिम्रो भक्त रुँदैछ उसलाई त दुःख हुँदैछ।
ज्ञानी हुनु, बुद्धिजीवी हुनु, कहिलेकाहीँ निस्किनु हुँदैन खै बहिनी।
सर्पको गहना बसाहामा सवारी, शिरको जटामाथि गङ्गाधारा बगाउनेलाई, शिरको जटामाथि गङ्गाधारा बगाउनेलाई, भनिदिनु है भनिदिनु तिम्रो भक्त रुँदैछ उसलाई त दुःख हुँदैछ। भनिदिनु है भनिदिनु तिम्रो भक्त
के डेडले गर्नुभएको थियो? ए ए उठेन, बोलेको कम्ती छ।
मोहनी लाग्ला है, मोहनी लाग्ला है, लागेपछि फुकाउन तु नमुना छुटाउन लौ गाह्रो पर्ला है, लागेपछि फुकाउन तु नमुना छुटाउन लौ गाह्रो पर्ला है।
ल भाग्यमानी हुनु, राम्ररी धेरै पढ्नु, गाउँमा चाहिँ एकदमै प्रतिष्ठित व्यक्ति भएर चाहिँ अगाडि बढ्नु।
अघिसम्म थियो कि।
नलाउने मान्छेलाई यो टिका लाउनु न राजालाई। ल
गाजलु नाच सुन्तले
ए।
तिमीलाई देखि भइसके नशालु।
यो पनि अब मुन्धुम।
लागेपछि फुकाउन टुना मुना छुटाउन लौ गाह्रो पर्ला है। लागेपछि फुकाउन टुना मुना छुटाउन लौ गाह्रो पर्ला है। मिठो मिठो बोलेर पिरतीले रेटेर खुत्रुक्कै पार्ला है। लागेपछि फुकाउन टुना मुना छुटाउन लौ गाह्रो पर्ला है। मिठो मिठो बोलेर पिरतीले रेटेर खुत्रुक्कै पार्ला है।
नाम सम्झेर नमः भन्नु होला ल। सकल सकल परिवार नमः भन्दै बक्सनु होला। अस्माकं कुले करिष्यम माल कुमारस्य
त्यो बटुकामा छोडिदिने। ल अब गाइदिने गुरुजीलाई यसो एउटा माला लगाइदिने, झ्याप्प एउटा होइन गुरुजीलाई उहाँ छ ऊ काँटीमा माला लगाइदिनु।
माला लगाइदिन्छ
हेर गर गुरुलाई पनि गो ब्राह्मण संतुष्ट हुन्छ। गाई र ब्राह्मणलाई पूजा गर्नु होला। पूर्वपट्टि
मैले समाइदिनु हुन्छ नि यो।
ए जति हुन्छ
के पञ्चपूजा
समर्पयामी। अलिकति हुन्छ झ्याप्पै। हरि ओम तत्सतः आसनं समर्पयामि।
मोदी यता यता यतापट्टि हेर्ने, यता
ओम गवे नमः। ओम पाद। अब पञ्चोपचारले पूजा गर्नु होला गाईलाई ल।
ल मैले सुरु गरेँ।
हरि ओम पादयो पाद्यं समर्पयामि। ओम गवे नमः। हस्तयो अर्घ्यं समर्पयामि। मुखे आचमनीयं जलं समर्पयामि। गवे नमः। सर्वाङ्गे स्नानि ओम पूजा परिपूर्णार्थे गन्धाक्षत पुष्पाणि समर्पयामि। ल धूपबत्ती माला एउटा टिको लगाइदिनु त गाईका परिपूर्णार्थे गर्दा आक्षत पुष्पं समर्पयामि। नमस्करोमि। एउटा फुल लिएर नमस्कार पुष्पफलं समर्पयामि। नमस्करोमि। ओम गवे नमः। धूपं दीपं नैवेद्यं नैवेद्य दिएकै छ, धूपबत्ती लगाएकै छ, घन्टी बजाइदिनु होला। सर्वपूजा परिपूर्णार्थे पुष्पाणि समर्पयामि। पत्रं पुष्पे फलं जलं वायुनां ददाति दक्षिणां समर्पयामि। ओम गवे नमो नमः। घन्टी चढाइदिनु गाईमा। ल अब अक्षता बोक्नु होला है। म जहाँ भन्छु गाईलाई त्यहीँ अङ्ग पूजा गर्नुपर्छ ल। हरि ओम ओम आँखामा पूजा गर्ने नेत्रयो सतिवान
सिङ्गो र
पूजा गर्नु वेदमा
हुनुपर्छ।
पूजा गर्नु। नमस्कार कर्णयो हो, कानहरूमा पूजा गरिदिनु। अश्विनी कुमार जिह्वायाम भनेको जिब्रामा पूजा गरिदिनु सम्झेर। प्वालमा पूजा गरिदिनु। मुखाय नमः।
के गर्दैन।
भागमा दाहिनेपट्टि पूजा गरिदिने। कुबेराय नमः। पूजा परिपूर्णार्थे नमस्कार देब्रे भागमा पूजा गरिदिने। वरुणाय नमः। सर्वपूजा परिपूर्णार्थे समर्पयामि। नमस्करोमि। ओम नमस्कार गर्ने ओम स्वाहा या च विवाहसोः हजुरलाई बनाइदिने है। हरि ओम ओम पूर्वबारे ल पूर्वपट्टि फर्किदिनु, पूर्वपट्टि फर्किदिनु। ओम ब्रह्मण्य देवता
मेरो सालीले पुछ्दै थिए होइन उता।
यहाँबाट हान्नुपर्छ अनुहार निकाल्न।
हरि ओम तत्सत् तत्सत् तत्सत्। ल गुरुजी है त। हरि ओम। हरि ओम तत्सत् तत्सत्। पानी लगाउनु भयो है। हरि ओम। मोहन प्रसाद शर्मणे ब्राह्मणाय त्यम भयम सम्प्रदात्मय तत्सत् नमः। गुरुजी राधे राधे। हातमा दिनु त। ओम स्वस्ति ओम स्वस्ति ओम स्वस्ति ओम स्वस्ति। गोदान दामोदर तिरुपति वचनम अर्को दान।
ठिक छ, सही हो।
ल यो मिलाइदिने।
अब बसेर पल्टेर नमस्कार गर्नु ल।
हरि ओम कुलसं मम स्वस्ति महतौ मन्नम कामरे भावो देवान मगुवच्युत यावन्त सर्वभूतानि रक्षन्ति।
पूर्णस्य पूर्णमादाय पूर्णमेव वशिष्यते सर्वं पूर्णार्थे स्वाहा।
ओम जय जगदीश हरे। मन को मनोहर प्रेम रूप बाती प्रभु प्रेम रूप बाती भाव कपूर मंगल भाव कपूर मंगल आरती सब बाती। ओम जय जगदीश हरे। निरञ्जन निर्मल कारण विनाशी प्रभु कारण विनाशी। शरणागत प्रतिपालक शरणागत प्रतिपालक चिन्मय सुखराशि। ओम जय जगदीश हरे।
सबैले आरती है।
सृष्टि स्थिति लय शरण पर्यो हामी। ओम जय जगदीश हरे। असुर भाव निवारक तारक सुखदाता प्रभु तारक सुखदाता गुणानुरूप तिमी हौ युगानुरूप हरि हौ हरिहर हौ दाता। ओम जय जगदीश हरे। युग युग पावन गर्छौ अगणित रूप धरी प्रभु अगणित रूप धरी। लीलामय रस वेग लीलामय रस वेग करुणा मूर्ति हरि। ओम जय जगदीश हरे। समता शान्ति प्रदायक सज्जन हितकारी ओ प्रभु सज्जन हितकारी। चरण शरण बपाओ चरण शरण बपाओ प्रभु भव भय हरि। ओम जय जगदीश हरे। भव मनोहर देव साधक फलदायी ओ प्रभु साधक फलदायी। जीवन धन्य बनोस् प्रभु जीवन सफल बनोस् प्रभु पद सेवा पाई। ओम जय जगदीश हरे। संयम सुर सरिताको अविरल धार बहो प्रभु अविरल धार बहो। जति जति जन्म भए पनि जहाँ जहाँ कर्म गरे पनि प्रभु मा प्रेम रहो। ओम जय जगदीश हरे। अर्घ दिनुहोला। जातो दैत्य पदार्थाय देवानां पालनाय तस्मै देवाय सत्याय सगुणाय महात्मने।
खोइ थाल
फुल लिनुहोला, पाती लिनुहोला।
ध्येयं सदा मण्डलमध्यवर्ती नारायण
देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं परमेश्वरि देवी चराचरस्य।
वन्दे देवमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं वन्दे वस्तूनां पतिं वन्दे सूर्यशशाङ्कं वन्दे वन्दे
यहाँ रहेछ त, ल्याऊ न यता त्यो पाती।
शान्ताकारं भुजगशयनं
बेलपत्र त हो त चाहिने,
मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं।
ब्रह्मा मुरारी
त्रिपुरान्तकारी भानुशशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रशनि राहुकेतवः सर्वे ग्रह शान्तिकरा भवन्तु।
वरचरणकृतं वा
कायजं कर्मजं वा श्रवणैर्जं वा मानसं वा अपराधं वेतमवेतं वा सर्वमेतत् क्षमस्व। जय जय करुणादेव श्रीमादेव शम्भो।
ईशान विष्णुकमल
कमलनाथ कार्तिकेय पण्डित्रयाजलजलिस्वगणेश्वराणां क्रौञ्चामरेन्द्र कलशोद्भव काश्यपानां पादान् नमामि सततं।
हरिः ओम।
यज्ञमयजन्त देवा तानि धर्माणि प्रथमान्यासन्न ते अनाकं महिमानः सतन्त तत्र पूर्वे।
साध्याः सन्ति
इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमाणि ध्रुवजाजितानि पुष्पाञ्जलिर्मे पुष्पाणि नित्यम्।
नाना सुगन्धपुष्पाणि देशकालद्भवानि च
पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरः।
पुष्पाञ्जलिं समर्पयामः समर्पयामि। श्रीमन्महागणाधिपतये नमः। समस्त स्थापित देवी देवताभ्यो नमः।
श्री गणेश भगवानको भगवानको शिव भगवानको शंकर भगवानको कौशी गंगाको गंगा भगवतीको पाथिभरिका भगवतीको सत्यनारायण भगवानको दक्षवर्तिका महोत्सवको गोत्रका कुल देवताको कोशी गोत्र दिवंगत समस्त पितृहरूको भगवानको आजको आनन्दको आनन्द कन्द भगवानको जय जय श्री राधे श्याम। नमः पार्वती पतये हर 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 महादेव।
पालै पालो बिस्तारैसँगले गणेशजीमा चढाउनु पहिला फुल, गणेशजीबाट शिवजीमा जानु, यताबाट घुमेर चढाउनु, यताबाट घुमेर दाहिने घुमेर चढाउनु होला सबै त्यसमा।
यताबाट घुमेर होइन, यताबाट अरे मम्मी, ए मम्मी।
पापोऽहं पापकर्माहं पापात्मा पापसम्भव पाहि मां पुण्डरीकाक्ष सर्वपापहरं च सर्वरोगहरं च सर्वकष्टहरं च सर्वदुःखदारिद्र्यहरं भव।
आहाय कहाँ बज्यो बाँसुरी, आहाय कहाँ बज्यो बाँसुरी, वृन्दावन की जमुना को तीर, आहै वृन्दावन की जमुना को तीर। कहाँ भेटु कहिले देखौ राधाजीलाई कठै मनमा पीर। कहाँ भेटु कहिले देखौ राधाजीलाई कठै मनमा पीर। हा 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 हा। अवतार लियो कारागारैमा, अवतार लियो कारागारैमा, खुल्यो ढोका खुल्यो सब जन्जीर, आहै खुल्यो ढोका खुल्यो सब जन्जीर। कहाँ भेटु कहिले देखौ राधाजीलाई कठै मनमा पीर। कहाँ भेटु कहिले देखौ राधाजीलाई कठै मनमा पीर। हा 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 हा। हातमा बन्सी घुम्रिएको केश, हातमा बन्सी घुम्रिएको केश, मयूर पंख सजिएको शिर, आहै मयूर पंख सजिएको शिर। कहाँ भेटु कहिले देखौ राधाजीलाई कठै मनमा पीर। कहाँ भेटु कहिले देखौ राधाजीलाई कठै मनमा पीर। हा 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 हा।
जमुनाको तीर, आहै छाडी नजाऊ जमुनाको तीर। कहाँ भेटु कहिले देखौ राधाजीलाई कठै मनमा पीर। कहाँ भेटु कहिले देखौ राधाजीलाई कठै मनमा पीर।
जय भनेर हात
व्याकुल बन्छु बन्सी सुनेर, व्याकुल बन्छु बन्सी सुनेर, यो मन पनि छैन आज थिर, आहै यो मन पनि छैन आज थिर। कहाँ भेटु कहिले देखौ राधाजीलाई कठै मनमा पीर। कहाँ भेटु कहिले देखौ राधाजीलाई कठै मनमा पीर। हा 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 हा।
ओम नमो भगवते वासुदेवाय।